प्रस्तुत छ 2078 साल माघ महिनाको 28 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्दमृणालाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा आफ्ना इष्टदेव देवता, कुल देवी देवताका साथै श्री स्वस्थानी भगवतीले हामी सबैको कृपा गर्नुहोस्, किनभने स्वस्थानी पर्व चलिरहेको छ। अगाडि पञ्चाङ्ग खण्ड पुरा श्रवण गरेर मात्र राशिफललाई श्रवण गर्नुहोला। यसो गर्नुभयो भने आज केही अमङ्गल हुनेछ भने पनि मङ्गल हुन सक्दछ भन्ने शास्त्रीय मान्यता रहेको छ। हाम्रो भिडियो पहिलोपल्ट हेर्दै हुनुहुन्छ, जहिले राशिफल हेर्न रुचाउनुहुन्छ र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न नभुल्नुहोला। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर थप हामीलाई अगाडि बढ्नका लागि हौसला प्रदान गर्न पनि नभुल्नुहोला। विक्रमसम्म 2078 साल माघ महिनाको 28 गते शुक्रबारको राशिफल हो यो। तदनुसार ईसाबीय सन् 2022 फेब्रुअरी महिनाको 11 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु। चन्द्रमान अनुसार माघ शुक्ल पक्ष थिला अथवा दशमी तिथि आज अपराह्नको 2:13 सम्म, त्यस पछाडि एकादशी, मृगशिरा नक्षत्र आज अहोरात्र रहनेछ। वैधृति योग आज रात्रिको 8:34 सम्म, त्यस पछाडि विष्कुम्भ योग। गरकरण आज अपराह्नको 2:13 सम्म, त्यस पछाडि वणिज। वृष राशिमा चन्द्रमा बेलुकाको 5:40 सम्म, त्यस पछाडि मिथुन राशिमा, श्री सूर्य मकर राशिमा, बृहस्पति कुम्भ राशिमा। आनन्दादि योगमा मानस योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ सेतो, बारसुल पश्चिम दिशामा, योगिनीको दिशा उत्तर। आज बेलुकाको 5:40 सम्म जन्मने बालबालिकाहरूको राशि वृष, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:47 मा, सूर्यास्त बेलुकाको 5:51 मा। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आज शल्य दशमी रहेको छ। बैतडी गुजरमा बान्द्रा सिमी पूजा रहेको छ। भद्रा आज मध्यरात्रिपछि भोलि बिहानको 3:18 पछाडिदेखि। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 10:56 देखि मध्याह्नको 12:19 सम्म, काल आग्नेय दिशामा। यमघण्टा अपराह्नको 3:05 देखि बेलुकाको 5:29 सम्म। यो समयमा कुनै पनि कार्य गर्नु त्यति साह्रो राम्रो मानिँदैन। नयाँ कार्यको थालनी गर्नु चाहिँ राम्रो मानिँदैन। अन्य हामीले गर्दै भन्दै आइरहेका कामहरू भने गर्न सक्छौँ। यदि कुनै पनि नयाँ कार्यको थालनी गर्नै छ, कतै यात्रामा निस्कनै छ भने अलिकति जौ खान चाहिँ नभुल्नुहोला, यही समयमा निस्कनु छ भने। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 6:47 देखि बिहानको 10:56 सम्म शुभ बेला। मध्याह्नको 12:19 देखि दिउँसोको 1:42 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:57 देखि मध्याह्नको 12:41 सम्म। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज वृष राशिमा चन्द्रमा साथमा राहु रहनेछ। चन्द्रमादेखि सातौँ भावमा वृश्चिक राशिमा केतु रहनेछ। यो सूर्य उदयकालीन अवस्थाको जुन समयको ग्रह गोचर हो। चन्द्रमादेखि आठौँ भावमा धनुराशिमा शुक्र र मङ्गल, चन्द्रमादेखि नवम भावमा मकर राशिमा शनि, सूर्य र बुध, चन्द्रमादेखि दशम भावमा कुम्भ राशिमा बृहस्पति। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
तपाईहरू मेष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय विचार गर्दा आज पनि दिनभरि प्राय तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहने र बेलुकाको समयदेखि उता फेरि तृतीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने, यानि कि राशि परिवर्तन गर्ने देखिएको छ। यानि कि आज बेलुकाको 5:40 सम्म द्वितीय भावमा चन्द्रमा रहन्छ, त्यस पछाडि तृतीय भावमा प्रवेश गर्ने समय छ। अब यसरी हेर्दा आज तपाईहरूले वित्तीय क्षेत्रलाई सुधार गर्न सक्ने समय देखिएको छ। आजै चाहिँ तपाईहरूले अलिकति केही न केही नयाँ काम कार्य आदिमा अगाडि बढ्दाखेरि सामान्य लाभ पनि लिन सक्नुहोला। तर पुरानो पुरानो कामलाई सम्झिएर चाहिँ अलि तपाईहरूले सोच्नुपर्ने, थोरै दिमाग लगाउनु पर्ने, थोरै तपाईहरूको मनमा कुरा खेल्ने यस्तो अवस्थाहरू चाहिँ रहन सक्छ। सामाजिक काममा दौडधुप हुने समय देखिएको छ। अनि धार्मिक क्षेत्रमा पनि तपाईहरूको कतै न कतै चाहिँ रुचि बढ्छ, सम्मानित हुने केही अवसर मिल्न सक्छ धार्मिक क्षेत्रमा रहने व्यक्तिहरूलाई भन्ने समय देखिन्छ। अनि दैनिक उद्योग धन्दा बन्द व्यापार आदिबाट प्रशस्त लाभ लिने समय देखिएको छ। राम्रै लाभका अवसरहरू तपाईहरूलाई मिल्ने देखिन्छ। अनि आम्दानीका केही नयाँ नयाँ मार्ग पत्ता लाग्ने समय देखिएको छ। पारिवारिक सुख मिल्ने समय तपाईहरूका लागि देखिएको हो। अभिभावक वर्ग आदिबाट तपाईहरूलाई सामान्य तरिकाले सहयोग प्राप्ति हुन्छ। माता पिता आदिबाट आशीर्वाद मिल्छ भन्ने समय देखिन्छ।
स्वास्थ्यमा पनि केही देखिएका खराबीपनहरूलाई सुधार गर्न सक्नुहुनेछ, सकारात्मक सङ्केत देखिन्छ भन्ने समय देखिएको हो। चाहना बमोजिम तपाईहरूको कार्य सम्पन्न गर्न सक्नुहुन्छ भन्ने समय पनि देखिन्छ। भाइ बहिनी अथवा सन्तति आदिका तर्फबाट तपाईहरूले केही खुसीका खबरहरू प्राप्त गर्ने समय पनि देखिएको छ। आज तपाईहरूले हरियो रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने अवश्य तपाईहरूका केही अशुभतामा कमी हुन्छ र शुभतामा वृद्धि हुन सक्छ। आज तपाईहरू अलिकति मेवा मिष्ठान्न आदि खानका लागि चाहिँ केही हदसम्म चाहिँ तयार रहनुहुन्छ कि अथवा अलिकति राम्रै खाउँ अथवा राम्रै लगाउँ भन्ने चाहिँ तपाईहरूमा यो सोच आउँछ कि भन्ने समय देखिन्छ, जस कारणले गर्दा सामान्य खर्चमा वृद्धि हुने समय पनि देखिएको छ। आज विशेष कामको दायित्व थपिन्छ। तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि आजको समय उत्कृष्ट हो आजैको चाहिँ, तर अगाडि अगाडि कहिले तपाईहरूले कतै लगानी आदि गर्नुभएको छ भने अलि सोच विचार गर्नुपर्ने समय हो। तपाईहरूले आज आएर अलिकति कता खिन्न रहनुपर्ने अवस्थाहरू पनि रहन सक्छ। विशेष तपाईहरूले आजको दिनमा अलि बढी ज्यादा प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्न सके राम्रो हुनेछ। बिस्तार बिस्तार तपाईहरूले पनि सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ भन्ने समय हो। विद्यार्थी वर्ग आदिलाई पनि खुसी मिल्ने समय देखिन्छ भने कृषि क्षेत्र पनि तपाईहरूको शुभ देखिएको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हरियो, शुभ दिशा पश्चिम। सहयोगी राशि कुम्भ, इष्ट देवता गजानन भगवान, कार्यसिद्धि मन्त्र ओम श्रीमन मंगलमूर्तये नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
टरस वृष राशि।
तपाईहरू वृष राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति विचार गर्दा आज पनि दिनको सुरुवातमा त तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने देखिन्छ, तर अलि दिन ढल्किँदै जाँदा चाहिँ तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रहले प्रवेश गर्ने देखिन्छ। यानि कि आज प्राय दिनभरि बेलुकाको 5:40 सम्म तपाईहरूको आफ्नो राशिमा चन्द्रमा रहने, त्यस पछाडि द्वितीय भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यसको मतलब अब यसरी हेर्दा विशेष तपाईहरूले आज दिनको सुरुवातमा मध्यम खालको समय मान्न सक्नुहुनेछ। तपाईहरूले कुनै पनि नयाँ काम कार्य आदिमा अगाडि बढ्दाखेरि पनि लाभ लिने समय देखिएको छ भने दिन रमाइलो गरी व्यतीत गर्न सक्नुहुनेछ। दिनलाई चाहिँ तपाईहरूले राम्रै बनाउन सक्नुहुन्छ। आज तपाईहरूले शुभ शुभ सोच विचारहरू राख्न सक्नुहुन्छ भन्ने समय देखिन्छ। तपाईहरूले विभिन्न सरसामग्री आदिको किनमेल गर्ने सोच विचार बनाउन सक्नुहुन्छ अथवा किनमेल पनि हुन सक्छ। स्वास्थ्य तपाईहरूको राम्रै देखिन्छ यसरी ग्रह गोचर हेर्दाखेरि चाहिँ। अनि तपाईहरूले बन्द व्यापार आदिबाट पनि राम्रो लाभ लिने समय देखिन्छ। आज महत्त्वपूर्ण स्थानमा तपाईहरूको बोली बिक्ने सम्भावना पनि देखिएको छ। आज आर्थिक पक्षलाई सुदृढ तपाईहरूले बनाउन सक्नुहुनेछ। विभिन्न समस्याहरू समाधान हुने देखिएको छ। पारिवारिक खुसी मिल्ने समय तपाईहरूका लागि देखिएको हो। कुटुम्ब, भान्जा भान्जीसँगको सम्बन्ध पनि तपाईहरूको राम्रो रहने समय देखिएको छ। अनि विशेष तपाईहरूले चाहिँ अलि बढी ज्यादा चाहिँ प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने अलि घर परिवारका सदस्यहरूलाई सम्झिएर तपाईहरूको मन खिन्न रहन्छ कि भन्ने समय पनि देखिएको छ। कृषि, वन तथा माटोसँग सम्बन्धित काम गर्ने व्यक्तिहरूका लागि दिन ढल्किँदै जाँदा विशेष राम्रो रहनेछ। अझ द्वितीय भावमा चन्द्रमा ग्रहले प्रवेश गरिसकेपछि अझ बेलुकाको समयतिर तपाईहरूको बोली बिक्न सक्छ। ठिक ठाउँमा तपाईहरूले सही निर्णय लिएर अघि बढ्न सक्नुहुन्छ भन्ने समय रहन्छ। आज अधिकाधिक सेतो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। घरिघरि तपाईहरूको मन भावुक र उत्ताउलो पनि बन्ने समय देखिएको छ। आज तपाईहरूले आर्थिक पक्षलाई पनि सुधार गर्न सक्ने समय देख्न चाहिँ देखिएको छ। विद्यार्थी वर्गलाई शुभ समय देखिएको हो। तपाईहरूले आज साथीभाइ आदिसँग घुलमिल हुन सक्ने समय देखिन्छ। खेलकुद क्षेत्रमा रुचि बढ्ने समय देखिएको छ। आजको दिन तपाईहरूको खेलकुद क्षेत्र प्राय ठिकै देखिएको हो। आज कृषि क्षेत्रमा लाग्ने महानुभावहरूका लागि अथवा त्यसै क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूबाट कोही व्यक्तिहरू रिसाएका थिए भने उनीहरू स्वतः खुसी हुन्छन् भन्ने समय देखिएको छ। भने कर्मचारी वर्ग आदिका लागि पनि राम्रो समय मान्न सकिन्छ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि आजको समय शुभ देखिएको हो, त्यस्तो आत्तिनुपर्ने समय छैन। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा दक्षिण। सहयोगी राशि मीन, इष्ट देवता कुबेर देवता, कार्यसिद्धि मन्त्र ओम धनप्रदाय कुबेराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि।
तपाईहरू मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति विचार गर्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 12औं भावमै चन्द्रमा ग्रह रहने, तर दिन ढल्किँदै जाँदा तपाईहरूको आफ्नो राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने देखिन्छ। यानि कि प्राय आज दिनभरि बेलुकाको 5:40 सम्म 12औं भावमा चन्द्रमा ग्रह रहने, त्यस पछाडि तपाईहरूको आफ्नो राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने हो। यसको मतलब अब यसरी हेर्दा आज परोपकारका क्षेत्रमा बिस्तार बिस्तार तपाईहरूको आकर्षण बन्ने समय देखिएको छ। आजबाट खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ, त्यसैले तपाईहरूमा खुसी छाउने समय पनि देखिएको हो। अब हाँस खेल र मनोरञ्जन आदिका लागि तपाईहरूको ध्यान मन आकर्षित हुन्छ भन्ने समय देखिन्छ। तर आज पनि दिनको सुरुवातमा चाहिँ हेलचक्राइ पटक्कै नगर्नुहोला। कुनै पनि नयाँ क्षेत्रमा लगानी गर्ने काम, कतै तपाईहरूले चाहिँ नयाँ चिजवस्तुहरू किन्ने काम आज दिनको सुरुवातमा पटक्कै तपाईहरूका लागि राम्रो छैन। आज तपाईहरूलाई दिन ढल्किँदै जाँदा केही असन्तुष्टिहरू थिए भने त्यसको समाप्त हुन्छ र तपाईहरूले गरेका कामबाट तपाईहरूलाई सन्तुष्टि प्राप्ति हुन्छ भन्ने समय देखिन्छ। अधुरा कामहरू पूर्ण हुन थाल्ने समय देखिएको छ। स्वास्थ्यमा पनि बिस्तार बिस्तार क्रमिक रूपमा तपाईहरूको सुधार आउँछ, तर बिहानैको समयमा चाहिँ अलि तपाईहरूको शरीर बोझिलो भएको महसुस तपाईहरूलाई हुनेछ। आध्यात्मिक र सामाजिक काममा सक्रिय तपाईहरू बन्ने समय देखिएको छ। वाद विवादमा विजय प्राप्त हुने समय हो, तर दिनको सुरुवातमा अलि झैझगडा पर्न सक्ने समय भएका कारणले गर्दा अलि होस चाहिँ पुर्याउनुहोला। आज परोपकारका क्षेत्रमा तपाईहरूको आकर्षण बढ्ने भएका कारणले पनि अझ तपाईहरू समाजसेवी व्यक्तिहरूका लागि राम्रो हुने समय देखिएको छ र धेरैले तपाईहरूलाई साथ दिन्छन् भन्ने समय पनि रहन्छ। आफ्नो निर्णयमा गरिएका कामबाट पूर्ण बेफाइदा हुने दिन होइन, तर आज साथीभाइ आदिको मात्र लहै लहैमा लाग्नुहुन्छ, होरेमा लाग्नुहुन्छ भने चाहिँ फेरि आफू समस्यामा परिएला, यसमा भने विचार पुर्याउनुहोला। दैनिक बन्द व्यापार पेसा व्यवसाय आदिबाट तपाईहरूका लागि बिस्तार बिस्तार लाभ मिल्ने देखिएको छ। आज मनमा देखिएका निराशा र खिन्नताको समाप्ति हुने देखिएको हो। दुःख सुख आय व्यय सफलता असफलता झन्डै उस्तै उस्तै हुने समय पनि देखिन्छ। आज गुलाबी रङको अधिकाधिक प्रयोग गर्नु तपाईहरूका लागि विशेष राम्रो हुनेछ। आज आफ्नो शरीरमा पनि ऊर्जा थपिने दिन तपाईहरूका लागि देखिएको हो। आज धेरै टाढाको यात्रामा निस्कँदै हुनुहुन्छ भने चाहिँ अलि होस पुर्याउनुहोला। अनि विद्यार्थी वर्ग आदिले भने अलि निराश हुनुपर्ने समय हो दिनको सुरुवातमा, तर बेलुकाको समयमा भने तपाईहरूले फेरि आफ्नो चित्त बुझाउन सक्नुहुनेछ अनि अलि राम रमाइलोमा रमाउन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा कृषि क्षेत्रमा रहने व्यक्तिहरूले काम गरिरहँदा लाभ लिने समय हो, तर आफूले सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ कतै भने अलि होस चाहिँ आज पनि पुर्याउनु पर्छ है। चोटपटकको सम्भावना आदि चाहिँ आज पनि देखिएको छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व। सहयोगी राशि मेष, इष्टदेवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गम गणपतये नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि।
तपाईहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको स्थिति विचार गर्दा तपाईहरूको दिनको सुरुवातमा आज पनि चन्द्रमा ग्रह 11औं भावमा रहने र दिन ढल्किँदै जाँदा चन्द्रमा ग्रहले 12औं भावमा प्रवेश गर्ने देखिएको छ। यानि कि प्राय दिनभरि बेलुकाको 5:40 सम्म 11औं भावमा रहेको चन्द्रमा ग्रहले त्यस पछाडि 12औं भावमा प्रवेश गर्ने दिन हो। यसको मतलब अब यसरी हेर्दा आज तपाईहरूले दिनको सुरुवातमा आफ्ना कामना पूरा गर्ने समय चाहिँ देखिएको छ। तपाईहरूमा अलिकति डर र त्रास बेलुकाको समयमा चाहिँ रहन्छ है। अलिकति कहीँ न कहीँ चिडचिडेपना आदिमा पनि वृद्धि हुन्छ भन्ने समय देखिएको हो। तपाईहरूले धेरै कुनै पनि क्षेत्रमा नयाँ लगानी गर्न चाहनुहुन्छ भने दिनको सुरुवातमा चाहिँ तपाईहरूका लागि केही हदसम्म सकारात्मक देखिएको छ। तर दिन ढल्किँदै जाँदा भने ज्यादा हौसने, ज्यादा उक्सने काम तपाईहरूले पटक्कै पनि नगर्नुहोला। ठुला ठुला आशाहरू अरूले देखाउन सक्छन्, त्यसमा तपाईहरूले पूर्ण भर नपर्नुहोला। आज महत्वाकांक्षा त्यागेर अगाडि बढ्नु तपाईहरूका लागि श्रेयस्कर रहनेछ। प्रतिशोधको भावना त्याग्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज अनावश्यक यात्रा आदिबाट जोगिएको पनि ठिक होला। दिनको सुरुवातमा चाहिँ तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि राम्रो लाभ लिन सक्नुहुनेछ भने कुनै पनि प्राइभेट क्षेत्रमा तपाईहरूले काम गरिराख्नु भएको छ भने पनि तपाईहरूले आत्तिनु पर्दैन। सानातिना झै झमेला समस्या आदिलाई तपाईहरूले हल गर्न सक्नुहुनेछ। अनि कृषिजन्य बन्द व्यापार आदिबाट, कृषिजन्य व्यवसाय आदिबाट तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आफूले गरेका प्रयास र उद्यममा पूर्ण निराशा भोग्नुपर्ने समय तपाईहरूका लागि होइन। आज प्रतिशोधको भावना त्यागेर अगाडि बढ्ने जोसुकै व्यक्तिहरू, चाहे तपाईहरू विद्यार्थी वर्ग हुनुहोस्, चाहे तपाईहरू राजनीतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू हुनुहोस्, यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूलाई विशेष राम्रो हुँदै जान्छ। अनि तपाईहरूले चाहिँ आफ्नो चाहिँ कोही व्यक्तिहरूसँग सम्बन्ध बिग्रिएको छ भने त्यसलाई सुधार गर्न सक्नुहुन्छ। प्रेमी प्रेमिकाका लागि पनि दिनको सुरुवात राम्रो हो, तर बेलुकाको समयमा चाहिँ अलिकति ढिप्पीपनालाई त्याग गर्नुपर्छ है भन्ने समय देखिएको छ। आज तपाईहरूले पहेँलो रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि देखिएको हो। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा विद्यार्थी वर्ग आदिले पठन पाठन आदिमा ध्यान केन्द्रित गर्न सके तपाईहरूलाई राम्रो हुन्छ। आजै तपाईहरूले भविष्यका लागि अलिकति जग बसाउने प्रयत्न गरेको राम्रो हुनेछ। आज तपाईहरूले अलिक खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि लाभ लिने समय चाहिँ देखिएको हो। तर बेलुकाको समयमा अलि झैझगडा, वाद विवाद आदिमा परिएला, यो सबै कुरामा विचार पुर्याउनुपर्छ। अनावश्यक ठाउँमा, आफूले नसोचेका ठाउँमा धन खर्च हुन सक्छ, अरूले आफूलाई उकास्न सक्छन्। बेलुकाको समयमा चाहिँ तपाईहरूले अलि बढी ज्यादा लही लहीमा मात्र नलागेको राम्रो हुनेछ। विशेष आज तपाईहरूले घर परिवारका सदस्यहरूलाई समय दिनुपर्ने दिन पनि हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि वृष, इष्टदेवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि।
तपाईहरू सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनको स्थिति कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट दशमौं भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने, दिन ढल्किँदै जाँदा 11औं भावमा लाभस्थानमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज प्राय दिनभरि बेलुकाको 5:40 दशमौं भावमा रहेको चन्द्रमा ग्रहले त्यस पछाडि 11औं भावमा प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दाखेरि आज परिश्रम अनुसारको तपाईहरूले फल प्राप्त गर्न सक्ने समय हो। श्रमिक वर्ग आदिका लागि राम्रो समय मान्न सकिन्छ। आज चिताउँदै नचिताएको कुनै पनि महत्त्वपूर्ण कार्य सिद्धि हुने समय देखिएको हो। अथवा आफूले चिताउँदै नचिताएको कुनै पनि काममा आफू संलग्न हुनुपर्ने अवस्था पनि रहन सक्छ। उन्नति प्रगतिका लागि चालिएको प्रयास कदम तपाईहरूका लागि विफल हुँदैन। आज अब तपाईहरूले कर्मप्रति समर्पित भएर अघि बढ्दाखेरि भाग्यबल पनि बढाउन सक्नुहुन्छ भन्ने समय देखिएको हो। आजको दिनमा सम्मान र साख आर्जन गर्न सक्नुहुनेछ। आफ्नो कार्यक्षेत्रमा अरूले आएर केही न केही दबाब दिए तापनि तपाईहरूले आत्तिन पर्दैन। आफूले रिस रागलाई कन्ट्रोल गर्न सक्नुहुनेछ। आज मातापिता वा मान्यजन आदिको सहानुभूति आशीर्वाद पनि तपाईहरूलाई मिल्छ भन्ने समय देखिएको हो। अलि तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले आफ्नो काममा झुकाव राख्न सक्नुहुनेछ। आफूबाट टाढा कोही व्यक्तिहरू हुन आँट्दाखेरि पनि आफूले सम्झाउन सक्नुहुन्छ, बुझाउन सक्नुहुन्छ र उनीहरूलाई आफूतिर आकर्षित गर्न सक्नुहुन्छ। व्यापारी वर्ग आदिले पनि आज ग्राहक वर्ग आदिलाई केही हदसम्म आकर्षित गर्न सक्ने समय हो। तपाईहरूले अहिलेको समय र परिस्थिति अनुसार सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज अविवाहितहरूमा विपरीत लिङ्गीबाट साथ र सहयोग प्राप्त हुन्छ भन्ने।
समय देखिएको हो। आज परिश्रमका माध्यमबाट तपाईहरूले आम्दानी प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आज विशेष तपाईहरूले चाहिँ अलि बढी ज्यादा बन्धु बान्धव, इष्टमित्र आदिका काममा सहयोग गर्नुपर्ने अवस्था पनि आउन सक्छ। आज भरसक तपाईहरूले निलो रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने अझ तपाईहरूलाई शुभ फल मिल्ने हुन्छ। अनि अलि बेलुकाको समयमा चाहिँ तपाईहरूले पनि घर परिवारका सदस्यहरूसँग बोल्दा चाहिँ होस पुर्याउनुपर्छ है भन्ने समय हो। आफूले दिएको निर्णय अनुसार अथवा आफूले दिएको सल्लाह अनुसार उनीहरू चाहिँ अघि बढ्दैनन् कि भन्ने सम्भावना पनि देखिन्छ। आज तपाईहरूले बेलुकाको समयमा चाहिँ यो फल प्राप्त गर्न सक्नुहुन्छ। प्राय दिनभरि शुभ नै हो, त्यस्तो साह्रो आत्तिन पर्दैन। तर तपाईहरूले अलिक गृहिणी वर्ग आदिले आफूले ज्यादा काममा खट्नुपर्ने समय देखिन्छ। घरभित्रको घर बाहिरको काममा बराबरी आफू लाग्नुपर्ने समय देखिएको छ। आज विद्यार्थी वर्ग आदिका लागि शुभ फल मिल्ने समय हो। तपाईहरू कतै लगानीकर्ता हुनुहुन्छ भने पनि तपाईहरूलाई राम्रो समय चाहिँ मान्न सकिन्छ। कृषि क्षेत्र पनि तपाईहरूका लागि राम्रो छ भने राजनीतिक क्षेत्रमा लाग्ने महानुभावहरूका लागि पनि शुभ समय देखियो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम। सहयोगी राशि मिथुन, इष्ट देवता आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
भर्गो कन्या राशि।
तपाईहरू कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय विचार गर्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था हो। दिन ढल्किँदै जाँदा दशम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज प्राय दिनभरि जसो बेलुकाको 5:40 सम्म नवम भावमा नै चन्द्रमा ग्रह रहने, त्यस पछाडि दशम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। अब यस्तो अवस्थामा तपाईहरूको भाग्यबलमा केही अभिवृद्धि हुने देखिएको छ। विशेष तपाईहरूले धन, धर्म र अध्यात्मतर्फ मन आकर्षित गर्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। आज आफ्नो कर्म क्षेत्रलाई तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। कर्म क्षेत्रमा चन्द्रमाले प्रवेश गरिसकेपछि रात्रिकालीन समयमा काम गर्ने व्यक्ति हुनुहुन्छ तपाईहरू भने पनि तपाईहरूलाई राम्रो समय मिल्ने देखिएको छ। कर्म सिद्धिको समय भएका कारणले गर्दा आज तपाईहरूले चाहिँ जुनसुकै क्षेत्रमा हात लगाए तापनि लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको हो। विशेष तपाईहरूले चाहिँ आजको दिनमा अलि बढी ज्यादा आर्थिक क्षेत्रलाई सुधार गर्नका लागि अघि बढ्नुपर्ने समय पनि देखिएको छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिन्छ। आज घरायसी काममा दिलचस्पी बढ्ने समय देखिएको हो। तपाईहरूले माता पिता वा अभिभावक वर्गसँगको सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ भन्ने समय रहन्छ। महत्त्वपूर्ण साथ र सहयोग सल्लाह प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहन्छ। आत्मविश्वासमा अभिवृद्धि हुने समय देखिएको छ। दीर्घकालिक व्यवस्थापनका लागि तपाईहरूलाई राम्रो हुन्छ। लगानी कतै गरेर अगाडि बढ्दा भन्ने समय देखिएको छ। आज दम्पति बीच र प्रेमी प्रेमिकाका बीचमा पनि केही हदसम्म सम्बन्ध सुधार रहन्छ भन्ने समय देखिएको छ। कतै टाढा अथवा लामो दूरीको यात्राका लागि अघि बढ्ने सोचविचार राखे तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिन्छ। यदि कि तपाईहरूले कतै पहिले पहिले योजना बनाउनु भएको छ र यात्रामा निस्कनुहुन्छ घुमफिरका लागि भने तपाईहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले आफ्ना दैनिक काममा ज्यादा खट्नुपर्ने समय पनि रहन चाहिँ रहेको छ अथवा आफूले घरमै रहे तापनि घरायसी काममा ज्यादा व्यस्त हुनुपर्छ भन्ने समय देखिएको छ। हलुका कालो कालो खैरो खैरो रङको प्रयोग गर्नुभए विशेष तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय देखिन्छ। आजको दिनमा तपाईहरूले अलि फँसेका कुनै पनि रकमहरूलाई, लगानीहरूलाई उठाउने प्रयत्न गरेको राम्रो हुनेछ। ऋण स्वरूप कसैले लगेको भए तपाईहरूलाई दिन सक्छन् भन्ने समय पनि रहन्छ। आज तपाईहरू अलि बढी ज्यादा कृषि क्षेत्रमा खट्ने व्यक्तिहरू हुनुहुन्छ भने तपाईहरूले राम्रो लाभ लिन सक्नुहुनेछ। दैनिक कृषिजन्य बन्द व्यापार आदिबाट, जस्तै कृषिजन्य उत्पादित वस्तुहरूको बन्द व्यापारबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय रहन्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि राम्रो हो। आफ्नो क्षेत्रमा वर्चस्व स्थापना गर्न सक्नुहुनेछ।
विद्यार्थी वर्ग आदिले पनि आजको दिनमा राम्रो लाभ लिने समय मानिन्छ, जस्तै ज्ञानमा पनि वृद्धि हुन्छ भन्ने दिन हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कालो, शुभ दिशा दक्षिण। सहयोगी राशि कर्कट, इष्ट देवता विष्णु भगवान, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
लिब्रा, तुला राशि।
तपाईहरू तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय विचार गर्दा आज पनि दिनको सुरुवातमा चाहिँ तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा नै चन्द्रमा ग्रह रहने, तर दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने देखिन्छ। यानि कि प्राय आज दिनभरि जसो बेलुकाको 5:40 आठौं भावमा रहेको चन्द्रमा ग्रहले नवम भावमा प्रवेश गर्ने देखिएको छ। त्यसैले अब चाहिँ अलि केही समय सुधार हुन सक्ने समय पनि मान्न सकिन्छ। तपाईहरू अलिकति निराश भइराख्नु भएको थियो, विभिन्न समस्याहरू तपाईहरूमा परिरहेको थियो भने अलिकति मन बुझाउन सक्नुहुन्छ, चित्त बुझाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। गरेका प्रयासमा ढिलो भए पनि आफूले सफलता आर्जन गर्न पाउँदा तपाईहरू खुसी रहन सक्नुहुन्छ भन्ने समय हो। पारिवारिक समस्याहरू हल हुने समय तपाईहरूका लागि मान्न सकिन्छ। आज तपाईहरूले परोपकारका क्षेत्रमा आकर्षित बन्न सक्नुहुनेछ। धार्मिक क्षेत्रमा तपाईहरूको ध्यान मन आकर्षित हुने भएका कारणले गर्दा तपाईहरू अलिकति शान्त रहन सक्ने समय पनि देखिएको छ। हुन त दिनको सुरुवातमा अलि चिडचिडेपना तपाईहरूमा बढ्न पनि सक्छ, तर बेलुकाको समयतिर भने तपाईहरूलाई राम्रो हुन्छ, बोली पनि बिक्छ भन्ने समय रहेको छ। सानोतिनो प्रयत्नहरू आफूले गरिरहनुपर्छ। अड्डा, अदालत अथवा प्रशासन आदिका क्षेत्रमा रोकिएका कामहरूलाई अगाडि बढाउने चाहनामा हुनुहुन्छ भने चाहिँ आज ढिलो गरी मात्र तपाईहरूको चाहिँ रोकिएका कामहरू अघि बढ्न सक्छ, बन्न सक्छ भन्ने समय पनि रहन्छ। अलिकति तपाईहरूले चाहिँ कतै वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा कुनै पनि तपाईहरूले चाहिँ कामहरू गर्दै गर्दा समस्यामा पर्नु भएको थियो भने समस्यामा परेकाहरूले बाहिर निस्कन सक्ने समय हो भने काम गर्दै गरेकाहरूले लाभ लिन सक्ने समय देखिएको छ। आज तपाईहरूले घिउ कलरको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुन्छ। सृजनात्मक कामबाट आत्मसन्तुष्टि प्राप्ति हुने समय देखिएको छ। आज तपाईहरू समाजसेवी व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। हुन त शत्रुहरू वृद्धि होलान् दिनको सुरुवातमा, तपाईहरूका कुरा काट्ने व्यक्तिहरू पनि अलिकति सक्रिय रहन सक्छन्, तर उनीहरूले कुरा काटे तापनि तपाईहरूलाई त्यति वास्ता हुँदैन र तपाईहरू आफ्नो काममा निरन्तर लागिरहन सक्नुहुन्छ अनि विशेष लाभ पनि लिन सक्नुहुन्छ भन्ने समय देखिन्छ। अलि तपाईहरूले स्वास्थ्यमा चाहिँ विचार पुर्याउनुहोला, खानपान आदिमा चाहिँ होस पुर्याउनुहोला। दिनको सुरुवातमा चाहिँ तपाईहरूले कतै लामो दूरीको यात्रामा निस्कँदै हुनुहुन्छ भने अलि शुभ समयको विचार गर्नुहोला। यसो गर्नुभए राम्रो हुनेछ। आज दिनको सुरुवातमा चाहिँ प्रेमी प्रेमिकाका बीचमा अलि विवाद बढे तापनि बेलुकाको समयमा फेरि आफूले पनि बुझ्न सक्नुहुन्छ, अरूलाई पनि बुझाउन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आजको दिनमा तपाईहरूमा आँट, हिम्मत र पराक्रम बेलुकाको समयमा बढ्छ भन्ने समय देखिन्छ। खासै भन्नुपर्दा तपाईहरूले अलि बढी ज्यादा खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूले लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिन्छ। पहिलेदेखि त्यसै क्षेत्रमा लाग्नु भएको छ भने लाभ मिल्ने हो। यसको मतलब आज शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा पूर्व, सहयोगी राशि सिंह, इष्ट देवता विष्णु भगवान, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
स्कर्पियो, वृश्चिक राशि।
तपाईहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा चाहिँ तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा नै चन्द्रमा ग्रह रहने, तर आज दिन ढल्किँदै जाँदा फेरि आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन देखिएको छ। यानि कि आज प्राय जसो दिनभरि बेलुकाको 5:40 सातौं भावमा चन्द्रमा ग्रह रहने, त्यस पछाडि आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। अब यस्तो परिस्थितिमा तपाईहरूले विशेषतः सुरुवातमा तपाईहरूको आफ्नो मन प्रफुल्ल भएको महसुस गर्नुहुनेछ। दिन ढल्किँदै जाँदा अलि बेलुकाको समयमा चाहिँ आफू निराश रहनुपर्ने अवस्थाहरू पनि रहन सक्छ। दिनको सुरुवातमा तपाईहरूको आत्मबल बढ्छ, कसैले तपाईहरुलाई हौसला प्रदान गरिदिन्छन् भन्ने समय देखिएको छ। आज आफन्त आदिबाट पनि तपाईहरुलाई साथ सहयोग मिल्छ, हौसला प्राप्त हुन्छ भन्ने समय देखिएको छ। घर परिवारबाट भरमग्दुर तपाईहरुलाई साथ मिल्छ, सहयोग मिल्छ भन्ने समय पनि रहन्छ दिनको सुरुवातमा। आज दाम्पत्य जीवन र प्रणय सम्बन्धमा समेत दिनको सुरुवातमा शुभ फल प्राप्ति होला, तर अलि बेलुकाको समयतिर फेरि तपाईहरूको दिमाग अलिकति भ्रमित हुन सक्छ, आफूमा चिडचिडेपना बढ्न सक्छ, आफूले राम्रै बोले तापनि अरूले पनि अलिकति नराम्रो सुन्दिन सक्छन्, अरूलाई अर्ती उपदेश दिँदाखेरि पनि त्यो चाहिँ उनीहरूका लागि गाली बन्न सक्छ अथवा उनीहरूले चाहिँ त्यस्तो सोच्न सक्छन् भन्ने समय देखिएको हो। त्यसैले यो सबै कुरालाई विचार पुर्याउनुहोला। रतिराग र भावुकताका क्षेत्रमा खराब ऊर्जा प्राप्त हुन सक्ने संकेत पनि तपाईहरुका लागि देखिएको छ बेलुकाको समयमा चाहिँ। आज तपाईहरुले सानातिना घरायसी समस्याहरूलाई हल गर्नका लागि अघि बढ्नुपर्छ भन्ने समय देखिएको हो। आज दैनिकीमा खासै परिवर्तन आउने परिस्थिति पनि नबन्ला बन्न चाहिँ जीवनसाथीसित वैचारिक मतभेद तपाईहरुको बेलुकाको समयमा रहन सक्छ। प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि भने फेरि राम्रो समय हो। तपाईहरु घर परिवारका सदस्यहरूबाट अलिकति टाढा हुनुहुन्छ अनि दैनिक काममा पनि खटिराख्नु भएको छ भने विशेष तपाईहरुले लाभ लिन सक्नुहुनेछ। आज निलो रङको अधिक प्रयोग गर्नुपर्छ। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरुबाट टाढिएका व्यक्तिहरू नजिक हुन सक्छन्, तपाईहरुबाट रिसाएका व्यक्तिहरू पनि खुसी हुन सक्छन् भन्ने समय रहन्छ। आज आफन्त आदिलाई पनि तपाईहरुले सहयोग गर्न सक्नुहुनेछ। कतै तपाईहरुले आर्थिक लगानी गर्ने सोच बनाउनु भएको छ भने दिनको सुरुवात त तपाईहरुका लागि सामान्य ठिकै होला, तर बेलुकाको समय भने पटक्कै राम्रो छैन। बेलुकाको समयमा तपाईहरुले अलि विचार पुर्याउनुहोला। आफूले कुनै पनि नयाँ चिजवस्तुहरू किन्दा पनि महँगोमा पर्न सकिन्छ अनि आफूले कतै लगानी लगाउँदाखेरि पनि आफू डुब्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। यो सबै कुरालाई विचार पुर्याउनुहोला। भर्सक आजको दिनमा अलिकति जान्ने बुझ्ने आदिको राय लिएर मात्र अघि बढ्ने प्रयत्न गर्नुहोला। होरेको भरमा मात्र अगाडि नबढ्नुहोला। आज कृषि क्षेत्र भने तपाईहरुका लागि राम्रो देखिएको छ। शुभ अङ्क तपाईहरुको 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ तपाईहरुको निलो, शुभ दिशा उत्तर, सहयोगी राशि कन्या, इष्ट देवता भौम देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 18 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि।
तपाईहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन आजको समय विचार गर्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहिरहेको अवस्था देखिन्छ र दिन ढल्किँदै जाँदा सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने देखिएको छ। अब यसरी हेर्दा आज प्राय दिनभरि जसो बेलुकाको 5:40 छैटौं भावमा चन्द्रमा ग्रह रहने, त्यस पछाडि सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। विशेष आज तपाईहरूले आनन्द प्राप्तिका लागि अलिकति कहीँ न कहीँ मन आकर्षित भएको महसुस गर्नुहुनेछ। मनमा उल्लास, हर्ष र आनन्दको वातावरण प्राप्त हुन्छ भन्ने समय हो। पहिलेदेखि अलिकति मानसिक तनाव र टेन्सन लिएर तपाईहरू बसिराख्नु भएको थियो भने कहीँ न कहीँ तपाईहरू हँसिलो खुसिलो भएर अघि बढ्न सक्नुहुन्छ भन्ने समय आदि देखिएको छ। आज तपाईहरूका विभिन्न उल्झन सुल्झाउने महत्त्वपूर्ण दिन पनि मान्न सकिन्छ। कतै तर्क वितर्क वाद विवाद आदि परिहाले तापनि त्यसको सही निर्णय लिन सक्नुहुनेछ अथवा त्यसको सही निर्णय निकाल्न सक्नुहुनेछ अनि तपाईहरूलाई चाहिँ राम्रो पनि हुन्छ भन्ने समय देखिन्छ। आज छलफल र तपाईहरूले चाहिँ कतै पढाइ लेखाइ आदिका क्षेत्रमा सक्रिय हुनुपर्ने अवस्थाहरू रहन सक्छ। आफूले केही सिक्नुपर्ने अवस्था तपाईहरूका लागि देखिएको छ, तर बिल्कुल नयाँ कामको थालनी भने तपाईहरूका लागि त्यति उत्तम चाहिँ हुँदैन अथवा गर्नै पर्यो भने पनि जान्ने बुझ्ने आदिको राय लिएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुनेछ। शान्त र रमाइलो वातावरणको सृजना हुने समय देखिएको छ। घरायसी सुख सुविधा बढाउने केही महँगा चिजवस्तुहरू किन्ने समय तपाईहरूका लागि देखिएको हो। माया प्रेमका लागि अनुकूल समय तपाईहरूका लागि मान्न सकिन्छ। आज खानपिनका परिकारहरू तपाईहरुलाई प्राप्ति हुने समय देखिएको छ। घुमघाम र भेटघाटको समय तपाईहरुका लागि देखिएको हो भने आज दिन छिपिँदै जाँदा समय पनि भाग्यशाली बन्ने देखिएको छ। आज तपाईहरुले अलि लामो दूरीको यात्राको योजना बनाउने समय पनि देखिएको हो। सबै खालका झै झमेला र अनिष्टहरू मत्थर हुने समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा रातो रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष तपाईहरुका अशुभतामा कमी हुन्छ, शुभतामा वृद्धि हुन्छ भन्ने समय रहन्छ। अनि रातो रङको अधिकाधिक प्रयोग गर्दै अघि बढिरहँदा विद्यार्थी वर्ग आदिलाई पनि राम्रो हुन्छ, दिमागी क्षेत्र पनि तपाईहरुको अलिकति मजबुत बन्छ भन्ने समय चाहिँ देखिएको हो। अलि तपाईहरुले चाहिँ राजनीतिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ भने बिहानको समयमा चाहिँ शत्रुहरू बढेको महसुस गर्नुहुन्छ, तर दिन ढल्किँदै जाँदा शत्रुहरू फेरि आफै पछाडि सर्छन्। तपाईहरूको कार्यक्षेत्रमा हस्तक्षेप गर्ने व्यक्तिहरूले अलिकति कहीँ न कहीँ फेरि सहयोग नै गर्न आउँछन् भन्ने समय हो। तर पनि पूर्ण छिटो विश्वास चाहिँ गरी नहाल्नुहोला। आज आफ्नो स्वार्थका लागि काम गर्ने व्यक्तिहरूसँग तपाईहरूको परिचय हुन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि राम्रो समय हो भने खेलकुद क्षेत्र पनि राम्रो देखिन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ रातो, शुभ दिशा पश्चिम, सहयोगी राशि तुला, इष्ट देवता कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुल देवता भ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्याप्रिकन मकर राशि।
तपाईहरू मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय विचार गर्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने र दिन ढल्किँदै जाँदा छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने देखिएको छ। यानि कि प्रायःजसो आज दिनभरि बेलुकाको 5:40सम्म तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने, त्यस पछाडि छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दा आज तपाईहरूको दिन ढल्किँदै जाँदा अलिकति आँट र हिम्मत पराक्रममा पनि वृद्धि हुन्छ भन्ने समय देखिएको छ। आज बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा दिन बित्ने पनि देखिएको हो भने कतै खर्च पनि बढ्न सक्ने समय देखिएको छ। आज रिसको कारणले गर्दा अलि बेलुकाको समयमा चाहिँ केही असर पनि पुग्छ कि आफ्नो दिमागमा भन्ने समय पनि देखिएको छ। आज आत्मबल र संयमता पटक्कै नगुमाउनुहोला। आफूले दैनिक गर्ने कामधन्दा आदिमा अघि बढ्ने प्रयत्न गर्नुहोला। यसो गरे विशेष राम्रो हुनेछ। आर्थिक समस्याको सङ्कटको यो जुन घडी रहेको छ त्यो घडीलाई तपाईहरूले चाहिँ पार गर्न सक्नुहुनेछ। विभिन्न समस्याहरूलाई हल गर्न सक्नुहुन्छ। तपाईहरूले चाहिँ आफूले ज्ञान गुणहरूलाई बाँड्न सक्नुहुन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि अथवा तपाईहरूको ज्ञान गुणका क्षेत्रमा मन आकर्षित हुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले सन्तति आदिबाट पनि साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ। अभिभावक वर्ग आदिका लागि यो फल मिल्न सक्छ। बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा समय व्यतीत गर्न सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आज झै झगडा, कुनै पनि किचलो विवाद आदिमा तपाईहरूले होमिरहनु राम्रो हुँदैन। आज मेलमिलाप गर्ने तपाईहरूले विचार गर्नुहोला। विशेष तपाईहरूले हरियो रङको प्रयोग गरेर अघि बढिरहँदाखेरि आफ्नो शरीरमा पनि केही ऊर्जा थपिएको महसुस गर्नुहुनेछ। आज इष्टमित्र आदिले पनि बिस्तार बिस्तार तपाईहरूलाई सहयोग गर्छन्, साथ दिन्छन् भन्ने समय पनि देखिएको हो। आज तपाईहरू अलि बढी ज्यादा आफूले घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने दिन भएका कारणले गर्दा तपाईहरूले घरका काम धन्दा आदिमा खटिरहँदाखेरि अलि होस चाहिँ पुर्याउनुहोला। अलि चोटपटकको सम्भावना चाहिँ तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूको आफ्नो शरीरमा देखिएका केही कमी कमजोरीहरू, स्वास्थ्यसँग सम्बन्धित केही समस्याहरू थिए भने यसमा न्यूनीकरण गर्न सक्नुहुन्छ अथवा यसमा केही सुधार आउँछ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले अलि कर्मचारी वर्ग आदिले लाभ लिन सक्नुहुन्छ। सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ, आफ्नो देश ठाउँ परिस्थिति अनुसार तपाईहरूले चाहिँ विशेष काममा खट्दै हुनुहुन्छ भने पनि राम्रो समय हो भने प्राइभेट क्षेत्रमै काम गर्ने व्यक्तिहरूका लागि पनि खासै खराब समय होइन। कृषि क्षेत्रमा लागिरहने व्यक्तिहरूले पनि विशेष लाभ लिन सक्ने समय देखिएको छ भने आज तपाईहरुले खेलकुद क्षेत्रमै अघि बढ्ने व्यक्ति हुनुहुन्छ भने पनि खासै आत्तिनुपर्ने समय होइन। आजको दिनमा अलि लगानी गर्दा चाहिँ शुभ समयको विचार गरेको धेरै राम्रो हुनेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। सहयोगी राशि वृश्चिक, इष्टदेवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% नै रहनेछ।
एक्वारियस कुम्भ राशि।
तपाईहरू कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय विचार गर्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहने, दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने देखिएको छ। यानि कि प्राय आज दिनभरि जसो बेलुकाको 5:40 चतुर्थ भावमा रहेको चन्द्रमा ग्रहले त्यस पछाडि पाँचौं भावमा प्रवेश गर्ने दिन हो। अब यसरी हेर्दाखेरि आज तपाईहरूले वैदेशिक कुनै पनि कामकाज आदिमा अगाडि बढिरहँदाखेरि प्राय तपाईहरू प्रवास क्षेत्रमै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ, शुभ फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज लेखन, प्रकाशन र ज्ञानगुण आदिका क्षेत्रमा बेलुकाको समयतिर तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने समय पनि रहन्छ। आज घर परिवारमा खुसीको वातावरण तपाईहरूको छाउन सक्छ भन्ने समय बेलुकाको समयमा हो, तर बिहानको समयमा भने अलिकति आफूले राम्रै बोल्दा पनि अरूले नराम्रो सुन्न सक्छन्। आफूले राम्रो अर्ती उपदेश अरूलाई दिए तापनि त्यो पच्दैन भन्ने समय देखिएको छ। सानातिना घरायसी समस्यामा दौडधुप गर्नुपर्ने समय बिहानको समयमा चाहिँ पक्कै पनि देख्न चाहिँ देखिएको हो। आज दिनको सुरुवातमा तपाईहरू केही खिन्न भए तापनि दिन ढल्किँदै जाँदा समय सुधार हुँदै जाँदा तपाईहरूलाई खुसी महसुस हुनेछ। आज प्राय जसो तपाईहरूले सार्थक फल प्राप्त गर्न सक्नुहुनेछ आफ्नो क्षेत्रबाट भन्ने समय देखिएको हो। ज्ञान गुण र दार्शनिक विषयमा तपाईहरू आकर्षित हुन सक्नुहुन्छ भन्ने समय देखिएको छ। कल्पना र भावुकतालाई व्यवहारमा उतार्न आजको दिन तपाईहरूको अनुकूल देखिएको छ। डुबेको धन पनि अप्रत्याशित ढङ्गले फिर्ता आउन सक्छ, तर तपाईहरूले कतै ऋण स्वरूप दिनुभएको छ भने चाहिँ त्यो तपाईहरूले लाभका रूपमा प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा चाहिँ कहीँ न कहीँ सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने होस पुर्याउनुहोला। तपाईहरूले चाहिँ आज कतै दण्ड अथवा जरिमानामा पर्नुपर्ने अवस्था पनि देखिएको छ। आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोगमा होस पुर्याउनुहोला। तपाईहरूले पनि दण्ड जरिमानामा पर्न सक्ने सम्भावना रहन्छ। सवारी चालक आदिले पनि अलि विचार पुर्याउनु पर्दछ। आज तपाईहरूले बाटो काट्दा, गाडी हाँक्दा विशेष होस त पुर्याउनै पर्छ भने विशेष तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने पनि आफ्नो कार्यक्षेत्रबाट त बिस्तार बिस्तार लाभ मिल्ला, तर आफ्नै शरीरको चाहिँ तपाईहरूलाई ख्याल रहँदैन कि अलि चिसो ज्यादा लाग्छ कि अथवा स्वास्थ्यमा हानि पुग्छ कि भन्ने समय चाहिँ तपाईहरूका लागि देखिएको छ। अलि यी कुरालाई विचार पुर्याउनुपर्छ अनि आकाशे रङको अधिकाधिक प्रयोग गर्नुपर्छ। आज दिनको सुरुवातमा तपाईहरूलाई अलिकति तनाव नै उत्पन्न भए तापनि दिन ढल्किँदै जाँदा बेलुकाको समयतिर रमाइलो आदिमा ध्यान केन्द्रित गर्न सक्नुहुनेछ। तपाईहरूले मन बुझाउन सक्नुहुनेछ भन्ने समय हो भने तपाईहरूले अभिभावक वर्ग आदिबाट पनि केही न केही साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि अथवा तपाईहरू चाहिँ कोही सन्तति वर्ग हुनुहुन्छ भने पनि लाभ लिन सक्ने समय बेलुकाको समय चाहिँ देखिन्छ, तर बिहानैको समयमा चाहिँ अलि होस पुर्याउनै पर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ आकाशे, शुभ दिशा पूर्व। सहयोगी राशि धनु, इष्ट देवता शनि देवता, कार्यसिद्धि मन्त्र ओम सम शनैश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि।
तपाईहरू जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय विचार गर्दा आज पनि प्राय दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा नै चन्द्रमा ग्रह रहने, त्यस पछाडि दिन ढल्किँदै जाँदा फेरि चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि प्राय जसो दिनभरि बेलुकाको 5:40 तृतीय भावमा नै चन्द्रमा ग्रह रहेर त्यस पछाडि चतुर्थ भावमा प्रवेश गर्ने दिन हो। यसको मतलब अब यसरी हेर्दाखेरि आज बिहानको समय तपाईहरूका लागि निकै उत्कृष्ट देखिएको छ। अझ तृतीय भावमा चन्द्रमा ग्रह रहन्जेलसम्म अझ तपाईहरूले चाहिँ दिउँसो अथवा बेलुकाकै समयसम्म पनि आफूले लाभ लिन सक्नुहुनेछ। आँट र हिम्मत बढ्दै जान्छ भन्ने समय हो हुन त, तर अलि बेलुकाको समयतिर चाहिँ कतै वाद विवाद आदिमा आफू पर्न सकिन्छ। आफूले नचाहेका काममा खट्नुपर्ने अवस्था रहन सक्छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा खटिरहँदाखेरि पनि कहीँ न कहीँ आफूलाई समस्या परेको महसुस बेलुकाको समयमा चाहिँ रहला, तर दिनको सुरुवातमा भने तपाईहरूले विशेष लाभ लिन सक्नुहुनेछ। कुनै नयाँ काम धन्दा आदिमा अगाडि बढ्नु चाहिँ राम्रो हुँदैन। आज शरीरमा थकानको अनुभूति बेलुकाको समयमा रहन सक्छ। मान्यजन आदिको सेवा शुश्रूषा आदिमा तपाईहरूले समय व्यतीत गर्नुपर्ने समय देखिएको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा आफ्नो शरीरको पनि ख्याल गर्नुपर्छ है भन्ने समय देखिएको हो। आफू व्यवहारिक बन्नुपर्ने समय तपाईहरूका लागि देखिन्छ। मनमा ज्यादा कुराहरू खेल्ने, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्था बेलुकाको समयमा तपाईहरूमा सृजना हुने समय देखिन्छ। तर बिहानको समयमा भने तपाईहरूले भाग्यबलमा अभिवृद्धि गर्न सक्नुहुनेछ। गरिब गुरुबा, दीन दुखी, असहाय आदिको सहयोग गरेर अगाडि बढ्दा तपाईहरूलाई विशेष राम्रो हुन्छ, शुभ फल प्राप्ति हुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। सामान्य खर्च बढे तापनि तपाईहरूको आवश्यकता पुरा हुन्छ भन्ने समय देखिएको हो। घरायसी सुख सुविधा आदिको सामग्री आदिको तपाईहरूले जोहो गर्न सक्नुहुन्छ भन्ने समय पनि रहन्छ भने आज प्रेममा पनि केही न केही सुधार आउँछ प्रेम सम्बन्धमा भन्ने समय देखिएको छ। तर बेलुकाको समयमा भने अलि तपाईहरूले चाहिँ आफूमा समस्या परेको महसुस गर्नुहुन्छ। राम्रै बोले तापनि अरूले नराम्रो सुन्छन् भन्ने समय चाहिँ देखिएको हो। आज तपाईहरूले कलेजी रङको अधिकाधिक प्रयोग गर्नुपर्छ है भन्ने समय देखिन्छ। यसरी अघि बढ्नुहुन्छ भने चाहिँ लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय हो। उत्तर दिशा तपाईहरूका लागि आज पनि केही हदसम्म राम्रो नै मान्न सकिन्छ। त्यसैले तपाईहरूले अलि बढी ज्यादा आफ्ना कामधन्दा आदिमा ध्यान केन्द्रित गरेर अघि बढ्नुहोला, मेहनतलाई बढाउनुहोला। यसो गरेर राम्रो हुनेछ। अनि कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने दिनको सुरुवात तपाईहरूका लागि सामान्य राम्रो मान्न सकिन्छ। आज तपाईहरूले धार्मिक क्षेत्रमा कतै न कतै सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिन्छ। दाजुभाइ, इष्टमित्र आदिबाट चाहिँ साथ मिल्छ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सरकारी पद ओहदामा रहनु भएर काम गर्दै हुनुहुन्छ भने आफ्नो ठाउँ अनुसार तपाईहरूले दिनको सुरुवातमा लाभ लिन सक्नुहुन्छ। बेलुकाको समयमा चाहिँ अलि तनाव झेल्नु पर्ला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ कलेजी, शुभ दिशा उत्तर, सहयोगी राशि मकर, इष्टदेवता पितृदेवता, कार्यसिद्धि मन्त्र ओम पितृदेवताभ्यो नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ। हस्त दर्शक वृन्द, हजुर समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय श्री राधे।